सेवारो नमस्ते,
सेवारो सेवारो आदमले हजुर आराम कुशलै छु भन्दाखेरि के फरक नपर्ला, ठिकै छु हजुर।
आराम हुनुहुन्छ नि हजुर? हजुरको त यो पहिला बैंसमा साह्रै धान नाच्नुहुन्थ्यो भन्ने हल्ला सुनियो बजारमा, गाउँघरमा धेरैले मलाई सुनाउनु भयो। कतिको धान नाच्नुभयो तपाईँ?
खै रहर चाहिँ धेरै नै गरियो हजुर, तर खासै त्यस्तो मुन्दुम संस्कृति त आएन। यसो शास्त्रीय पालामा यस्तो जीवजन्तुलाई झटारो हानेर तर्साएको जस्तो यस्तो एउटा समाजमा अल्मलाउने गीत चाहिँ अलिअलि गाइयो।
अनि यो धान नाच्दाखेरि के भन्दै धान नाच्नुपर्छ? पालामा गाउनु भनेर भन्छ होइन, त्यो पालामा चाहिँ कस्तो हुन्छ? अनि त्यो धान नाच्दाखेरि मैले त भर्खरको तरुनी तन्देरीहरू नाचेको देख्थेँ, तर अहिले त बुढाबुढीहरू 60-70 वर्ष नागिसकेको बुढाबुढीहरू पनि नाचेको देख्छु। यो सबैले नाच्नु मिल्ने हो धान?
यो दुई किसिमको एउटा रहर र कर, रहर र कर हुँदछ। रहर भनेको उम्मेदवारले, युवा युवती तरुण तरुणीले रहरले गाउँछ, सोल्टी सोल्टनाको हात समात गएर घुम्छ, त्यो रहर भन्छ।
त्यो हात नसमाती धान नाच्दा चाहिँ हुँदैन।
हात नसमाति नाच्दा पनि हुनु त हुने हो, तर त्यो एउटा खुट्टाको कदम हुन्छ परेड खेल्ने जस्तो, त्यो मिल्दैन भनेर एउटा इशारा दिनुको लागि हात
एक अर्कामा सहाराको लागि पनि हात समाउनु पर्यो। त्यसो भए
सहाराको लागि हात समात्ने गरेको हुँदो रहेछ।
हात समाउनुको अर्थ त्यति नै हो।
हात समाउनुको अर्थ त्यति नै हो, अरू कुरो केही छैन।
अनि यो धान नाच्दाखेरि माया पिरती हुन्छ भन्छ, त्यो माया पिरती गाँस्नुको लागि पनि हात समाउँदा अलिक त्यसलाई अलिक सहारा पुग्ने हो कि सजिलो हुने हो कि भन्ने बुझिन्छ नि त
अनि अर्को कुरो रहरको मैले भने, अब अकारको चाहिँ फेरि के रहेछ भन्ने, बुढाबुढी युवा युवतीहरू वृद्ध वृद्धिहरू उभिएर 60-70 वर्षकोहरू उभिएर जाने पालामा गाएर धानको अर्थ चाहिँ अब त्यो बसेर ठाडो भाषाले छलफल गर्दा अलिक नसुहाउने समाजमा, अनि अलिक लयबद्ध गाएर शैलीबद्ध गाएर सुनाउँदाखेरि अलिक सुहाउने हुँदाखेरि चाहिँ उभिनु पर्ने हुँदो रहेछ।
वृद्ध वृद्धहरू। हजुर।
उभिएर अब त्यो हात नसामाथि पनि गाउँदा त हुने हो, तर के हुँदो रहेछ भने त्यो यसो जिउको ब्यालेन्स मिलाउनुलाई ढल्किनु पर्दछ। त्यो ढल्किँदाखेरि एकैपट्टि दुईजना ढल्क्यो भने कुमहरू जुत्ने, टाउकोहरू जुत्ने हुँदो रहेछ कि, त्यसले पूर्व ढल्किँदा सबै पूर्व ढल्किनु पर्यो, पश्चिम ढल्किँदाखेरि सबै पश्चिमै ढल्किनुको लागि हातको इसाराले सहारा दिँदो रहेछ। त्यसैले गर्दाखेरि हात समाउनु परेको हुँदो रहेछ। अनि अर्को कुरो पालामा एउटा मानवताको व्यवहार के हो भन्ने कथाहरू आउँदो रहेछ। अनि सृष्टि कसरी भयो भन्ने एउटा कथाहरू आउँदो रहेछ। अनि यो फुलहरू रङ्गी बिरङ्गीको लाखौँ रङ्गी बिरङ्गीको फुलहरू हुँदो रहेछ, त्यो फुल कसले आविष्कार गर्यो भन्ने कथाहरू आउँदो रहेछ। अनि यो झारपात हुन्छ, झारपातमा पहिले सृष्टिमा कुन जेठो हो, यो रुख कुन जेठो हो भन्ने कथाहरू आउँदो रहेछ। एकदम मजा आउँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि त्यो एउटा ठुल्ठुलो मुद्दा नमेलामा वकिलहरूले अदालतमा बहस गरे जस्तो त्यो एउटा मुन्दुमको बहस हुँदो रहेछ। अनि त्यहाँ एकदम केस आउँदो रहेछ। त्यसै गर्दाखेरि बुढाबुढीहरू पनि नाच्नु पर्ने एउटा नियमहरू चलिआएको हुँदो रहेछ आदमले।
अनि मैले सुनेको त यो बुढाबुढी केटाकेटी जसले पनि नाच्दाखेरि एउटा चाहिँ सृष्टिको कथा मुन्धुम गाइन्छ भनेर भनेको सुनेको, त्यो यहाँले भन्नुभयो। अनि विशेष गरी युवा युवतीहरूमा चाहिँ, तरुनी तन्देरीहरूमा चाहिँ माया पिरती पनि बुनिन्छ, माया पिरतीको कथा पनि त्यहाँ आउँछ, माया पिरती गाँस्ने पनि त्यहाँ पद्धति हुन्छ र एकअर्कामा धान नाचेर जितेपछि बिहे गरेर लाने चलन छ भन्ने भर्खरै जारी फिल्ममा पनि सन्देश देखियो होइन। त्यसैले गर्दा धेरैले धान नाचेर बिहे गर्ने परम्परा थियो आजभन्दा अगाडि चाहिँ। अब अहिले त त्यो परम्परा देखिँदैन त्यति। पहिला पहिला तपाईँहरूको पालामा धान नाचेर माया प्रीति गाँसेर बिहाबारी गर्ने चलन थियो कि थिएन होला?
त्यो पहिलेदेखि नै थियो र बिचमा अलिकति ग्याप भयो। यो जस्तै मेलाहरू, शुभ विवाहमा यसै दुःखको कार्य हुँदी अलिक लामो समय धेरै बहुमतहरू भेला भएर नबस्ने एउटा सरकारले कानुन ल्याएकोले गर्दाखेरि त्यो 10 वर्षसम्म बन्द गरेको हुनाले गर्दाखेरि युवाहरू हुर्के, 5 वर्षको युवाहरू 15 वर्ष पुगे, अनि त्यसकै बिर्सिहाल्यो। पहिलेकोहरू वृद्ध अवस्थामा भएर यो एकछिन हराएको मात्रै हो, यो हराउनु चाहिँ नहुने हो। अब तरुण तनेरी युवा युवतीहरू त्यसरी धान नाच्दाखेरि माया पिरती लगाएर जाने आउने चलन चाहिँ कसरी छ भनेदेखि उनीहरूको चाहिँ एउटा के हुँदो रहेछ भने, म तपाईँको लागि उमेर पुगेको छु, अब तपाईँको इच्छा छ भने तपाईँ र हामी मिलेर विवाह गरौँ न त भन्ने एउटा केटीको एउटा राखाल एउटा वचन हुँदो रहेछ। त्यसमा चाहिँ केटाले मैले पनि चाहेको त यस्तै थिएँ र मेरो मन जस्तो तपाईँले भनिदिनु भयो, लु न त मसँग मलाई पत्याउनु हुन्छ र विश्वास गर्नुहुन्छ भने आखिरी हामी एकखेप मनुष्य भएर विवाह नगरी हुँदैन। अब हाम्रो सैन्यपातले छेक्दैन भने विवाह गरौँ न भन्ने गीतबाटै पालामबाटै हुँदो रहेछ। त्यो एउटा माया उनीहरूको अदर टाँगेपछि मिलेर विवाह गर्ने चलन पनि केटाकेटीमा भइआएकै रहेछ।
यसमा मैले हेर्दाखेरि मुन्धुम दर्शनमा त सबैभन्दा पहिला त पुरुषले भन्दा पनि महिलाले विवाहको लागि प्रस्ताव गर्ने, घरजमको लागि प्रस्ताव गर्ने मुन्धुम दर्शनमा पाइन्छ। अब यहाँ पालामा गाउँदा चाहिँ तरेबाले प्रस्ताव गर्छ कि तरेमाले प्रस्ताव गर्छ त?
मैले त्यो कुरा अघि ल्याएँ, केटीले गर्छ।
ए,
केटीले
यो प्राय तरेमाले तरेबालाई विवाहको लागि प्रस्ताव गर्छ।
तरेमाले गर्छ। कसरी गर्छ भने त्यो केटीले अब जहाँ भेटे पनि मेला हाट, बजार हाट, गाउँघरमा भेट भएर पनि धान नाच्नु पर्यो भने पालामाबाटै भन्छ, म तपाईँको लागि उमेर पुगेको छु, म उमेर पुगेको छु, अब तपाईँ पनि विवाह नगरी बस्नु भएको छ अकन्या नै, अब तपाईँले विवाह गर्ने नै विचार छ भने मलाई सम्झिन सक्नुहुन्छ कि हुन्न भनेर कुरा राख्छ। त्यतिखेर अब केटाले किन सक्दिनँ, तपाईँ जस्तो मान्छेलाई म सम्झिन किन सक्दिनँ, विश्वास गर्नु किन सक्दिनँ, सक्छु नि भनेर कुरा राखेपछि उनीहरूको कुराहरू नजिक नजिक आयो, जोडियो। अनि त्यसो भए हाम्रो मन मिल्दोजुल्दो आयो, हाम्रो सैन्यपातले पनि नछेक्दो रहेछ। लु नि त तपाईँको विचार छ भने म पनि तयारीमा छु नि भनेर केटीले कुरा राख्दछ। अनि अब छोरा मान्छे पनि वचनमा हार्नु नहुने रहेछ, त्यसले गर्दा केटा पनि हार्दैन, हुन्छ म
पनि तयार छु
तयार छु, तपाईँले विश्वास गर्छु, हामी मिलेर व्यवहार गरी खाउँ भन्ने कुराकानी होहा सकेपछि उनीहरू मिलेर जाँदो रहेछ भन्ने पहिलेदेखि नै त्यो प्रचलित चलिआएको रहेछ आदङ्बी।
ल नगेन यलियलि नगेन। अब यति मिठो माया प्रीति गाउने पालामा गाएर धान नाच्ने अनि सृष्टिको मुन्धुम गाउने, फुलको मुन्धुम गाउने, यो परम्पराको थालनी चाहिँ कहिलेदेखि भयो होला यो धान नाचको थालनी नि?
यो धान नाचको थालनी झैँ अब प्राचीन कालमा मनुष्यको जन्म भर्खर हुँदै गर्दाखेरि दुईजना युवा र युवती, तरुनी र तन्नेरी यो पान्थर र चारखोलको सिमानामा महाबारा डाँडा भन्ने एउटा नामकरण छ। त्यो महाबारा डाँडामा उत्तरेदेखि अलिक मस्तिर एउटा फुङसेन भन्ने ठुलो टार छ, चौरी। त्यहाँ झैँ उनीहरू भेट भएछ। त्यो युवा र युवतीहरू भेट भयो। भेट भएपछि चाहिँ उनीहरूको नाम रहेछ सुवाङ बेवा र लाहादोङ्ना। युवा र युवतीको नामहरू सुवाङ बेवा र लाहादोङ्ना। उनीहरू चाहिँ त्यहाँ भेट भएपछि उनीहरूको छलफल भयो, उनीहरूको मुन्धुम ससीहरू व्याख्या गर्ने भयो। अनि त्यसमा चाहिँ पहिले निर्णय गरेछ, अब यो संसार बनियो, रुखपात सबै बनियो, झार जङ्गल सबै बनियो, तर फुल छैन, फुल बेगर त सुहाएन। अब फुलको हामीहरू सृष्टि गरौँ भएर उनीहरूले छलफलमा गएपछि अनि उनीहरूले रङ्गी बिरङ्गीको फुलहरूको आविष्कार गरेछ। आविष्कार गरेर त्यो अब फुलको बेडमा राखेर फुल बढ्यो, हुर्क्यो, फुल्यो। फुलेपछि त्यो फुलको अंश लगायो, यो फुल मान्छेको, यो फुल देवी देउरालीको, यो फुल पशु प्राणीको, यो फुल चराचुरुङ्गीको, यो फुल मर्ने मृतकहरूको हो भनेर फुलको अंश लगायो। त्यहाँदेखि अब त्यो फुलको माला उन्यो, रङ्गी बिरङ्गीको माला उनेर अनि ए हाहा ए हाहा भन्दै उनीहरूको त्यो लायाले त्यो फुल यसरी हल्लाएछ। हल्लाउँदाखेरि त्यो ए हाहा ए हा भन्दै त्यो मुन्दुम गाउँदै हल्लाएको झैँ त्यहीँबाट पछि मान्छे फैलिएर गएपछि त्यही मुन्धुम गाउँदै, त्यो ससी गाउँदै, त्यो कथा गाउँदै ए हा ए हा भन्दै हा हा भन्दै नाच्ने चलन, धान नाच्ने चलन भएको भनेर एउटा मुन्धुमले व्याख्या गरेको छ। आदङ्बी, मैले त्यति सुनेको छु।
लो यलियलि नगेन। अब यो पालामा गाउँदाखेरि नेपालीमा अथवा लिम्बू भाषामा अथवा अन्य भाषामा, विभिन्न भाषामा गाउन सकिन्छ कि सकिँदैन होला?
अरू भाषा त आउँदैन, नेपाली अहिले आउँछ, अनि आफ्नो भाषा लिम्बू भाषा आउँछ होइन। अब नेपालीमा भनौँ अलिअलि आउँछ,
नेपालीमा पनि गाउन मिल्छ,
अलिअलि मिल्छ, त्यो त साह्रै मिल्छ गाउँदा त।
त्यसो भने सबैले बुझ्ने भाषा नेपालीमा एउटा पालामा गाइदिनुहोस् न त। एक्लै गाउनुपर्छ कि साथी चाहिन्छ हजुरलाई?
साथी चाहिन्छ होइन, उचाल्ने। त्यो मलाई साथी जसले दिँदा पनि हुन्छ।
यो चाहिँ अब पुरुष पुरुषले गाउँदा पनि भयो, महिला र पुरुष भएर गाउँदा पनि भयो।
हामी पुरुषै पुरुषलाई पनि हुन्छ, महिला महिलालाई पनि हुन्छ, यो महिला पुरुष भएर पनि हुन्छ, यो जसरी गाउँदा पनि हुन्छ। यो
तपाईँले अब गाउने पालामा चाहिँ माया प्रीतिको पालामा कि मुन्धुमको पालामा गाउनुहुन्छ?
यो यसलाई अहिलेको भाषाले शास्त्रिक पालामा भन्छ। शास्त्रिक पालामा भनेको एउटा के भने तरुनी र तनेरीको एउटा औँठे जब जस्तो झटारो हानाहान मात्रै हो, यो मुन्दुमी पनि होइन। यो पनि एउटा पालामै भनिन्छ, यसलाई शास्त्रिक भन्छ यसलाई।
ल, त्यसो भने तपाईँलाई एउटा तपाईँसँग मन मिल्ने हाम्रो तरिबा शिव सङ्मीज्यूलाई मैले यहाँ निमन्त्रणा गरेँ, उहाँ आउनुहुन्छ, उहाँसँग तपाईँले गाइदिनुहोस् है त।
हुन्छ।
ल, नगेन गली नगेन।
सेवारो।
अब तपाईँलाई शिव सङ्मी ठुले भनेर सबैले चिन्दो रहेछ। तपाईँ माई नगरपालिका 6 किपोटेमा तपाईँको स्थायी बसोबासो रहेछ।
हजुर।
अब म भुवन सिंह फागु, मेरो उपनाम नासपाते ठुले भनेर चर्चित नाम मेरो चलेको छ। अब हामीलाई एउटा नेपालीमा पालामा गाएर सुनाइदिनु न भएर यहाँ तुतुके तुमाङ यालागे स्वाङ पञ्चभलात्मीहरूले हामीलाई अनुरोध गरेको हुनाले तपाईँहरू हामी अब गाउनु सुरु गरौँ है ल।